फेसबुक, एक्स पूर्व ट्विटर, इन्स्टाग्राम र व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू नेपालमा मात्र होइन, विश्वभर अत्यन्तै लोकप्रिय छन्। नेपालमा पनि करोडौं प्रयोगकर्ताले यी प्लेटफर्म मार्फत सूचना, विचार र भावनाको आदान प्रदान गरिरहेका छन्। तर विडम्बना, यस्ता बहुराष्ट्रिय डिजिटल कम्पनीहरू नेपालको कानुनी दायराभित्र दर्ता नभई खुलेआम सञ्चालनमा छन्। सरकारले हालै यस्ता प्लेटफर्महरूलाई नेपालमा अनिवार्य रूपमा दर्ता हुन 30 दिनको समय दिएको थियो, तर अधिकांशले त्यसलाई बेवास्ता गरेका छन्। अपवादको रूपमा टिकटकले भने नेपालको कानुनको सम्मान गर्दै आवश्यक प्रक्रिया पूरा गरेको छ र सञ्चालनमा फर्किएको छ। यसले देखाउँछ, मान्न खोजे नियम मान्न सकिन्छ। फेसबुक, युट्युब जस्ता प्लेटफर्महरू नेपाली प्रयोगकर्तामाझ मात्र होइन, व्यावसायिक प्रयोजनमा पनि उत्तिकै सक्रिय छन्। नेपालीहरूले ती प्लेटफर्म मार्फत व्यवसाय सञ्चालन गर्दै आर्थिक गतिविधि गरिरहेका छन् भने ती कम्पनीहरूले पनि लाखौंको विज्ञापन आम्दानी नेपालबाट उठाइरहेका छन्। तर दुर्भाग्य, त्यसको सन्दर्भमा राज्यले कर उठाउने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन। साथै सामाजिक सञ्जाल मार्फत आपराधिक गतिविधि, नक्कली समाचार, चरित्र हत्या, साइबर आक्रमण जस्ता घटनाहरू बढ्दै गएको सन्दर्भमा यस्ता प्लेटफर्महरूलाई नियमन गर्नु राज्यको उत्तरदायित्व हो। त्यसैले सरकारको दर्ता होस्, सम्पर्क व्यक्ति तोकियोस् भन्ने पहल केवल समय सापेक्ष मात्र होइन, राष्ट्रहितमा आवश्यक पनि हो। नेपालमा सामाजिक सञ्जाल सम्बन्धी निर्देशनावली स्पष्ट रूपमा अवस्थित छ, जसअनुसार नेपालमा सेवा सञ्चालन गर्ने कम्पनीहरूले कानुनी प्रक्रिया पालना गर्दै दर्ता गर्नुपर्ने र सम्पर्क व्यक्ति तोक्नुपर्ने प्रावधान छ। तर मेटा जस्ता बहुराष्ट्रिय कम्पनीहरूले साना बजार भनेर नेपाललाई गम्भीरतापूर्वक नलिएको अवस्था चिन्ताजनक छ। यस्तो उपेक्षालाई रोक्न सरकारले सेवा बन्द गर्ने सम्मको चेतावनी दिनु पनि अस्वाभाविक होइन। सामाजिक सञ्जाललाई नियमन गर्ने अभ्यास विश्वका अन्य देशहरूमा सफलतापूर्वक कार्यान्वयन भइसकेको छ। युरोपेली सङ्घ, भारत, अमेरिका, बेलायत लगायत मुलुकहरूले यस्ता प्लेटफर्मलाई कानुनी दायरामा ल्याइसकेका छन्। नियमन उल्लङ्घन गरेमा युरोपमा त करोडौँ युरो जरिवाना तिर्नुपर्छ।